सेवारो, नमस्ते, hello and hey guys, what's up? Welcome back to 1MTV। अनि आज चाहिँ हामीसँग करेन्ट स्पेसल, सबै करेन्टको आइटम्सहरू मात्रै छ। करेन्टमा एग्स, ससेज, चिजको आइटम मात्रै छ। अनि स्पेसल्ली आज जाँडको साटो चाहिँ हामीसँग कोक छ। अनि करेन्टबाट बनाएको हामीले मेनली थ्री आइटम्स मैले आफै बनाउनु खोजेको। फर्स्टमा छ करेन्टमा सुप हालेर थिक सुप, थिक ब्रोदी सुप बनाएर बोइल्ड एग, ससेज, चिज हालेर सुप बनाउनु, सुप रामेन स्टाइलमा करेन्ट बनाउनु खोजेको छु। नर्मल करेन्ट भइहाल्यो, पिरो बनाएको, सनी साइड एग छ, ससेज छ भने यहाँ चाहिँ अलिकति रामेन अमलेट बनाउनु खोजेको सर्टेन एउटा भिडियो हेरेर, तर अलिकति बनाउनु आएन, त्यही भएर अलिकति चाहिँ फेल्ड भयो है। ल, अनि अब आजको स्टार्ट चाहिँ म यही हाम्रो रामेन स्टाइल करेन्टबाट गर्छु, this one's my favorite। ल है त, let's start है। चिसो पनि चिसो भएछ सुट गर्दा गर्दा, बट स्टिल it's warm है। चिज हालेर यसरी जापानिज रामेन स्टाइलमा पकाउँदा चाहिँ पिरो पनि हुँदैन, करेन्टको फुल फ्लेभर आउँछ क्या। त्यही भएर मैले चाहिँ यत्तिकै पिरो भर्जनभन्दा जापानिज रामेन स्टाइलमा बनाएको करेन्ट, बुलडाक, डेभिल एकदम मिठो लाग्छ। साँच्ची मैले करेन्ट चाहिँ chopstick properly, I don't know how to use chopstick properly होइन, ठिक्क ठिक्क आउँछ, त्यही भएर मुकबाङ गर्दा प्रब्लम हुन्छ भनेर मैले चाहिँ फोर्क र स्पुनै युज गरेको छु। स्पुन पनि मेनली सुपको लागि गरेको, तर सुप एकदमै चिजले चाहिँ एकदम थिक बनाएर सुपै गायब हान्दैछ यहाँ।
अब टर्न हाम्रो स्पाइसी करेन्ट सनी साइड एगको यल्क फुटाएर चट्ट मिक्स गरेर Okay, two out of three item gone. Last छ अब बाँकी हाम्रो। ड्याम, that spicy है। बल्ल अब स्पाइसेसले किक हान्न थाल्यो। अघिदेखि किक हानेको थिएन, बल्ल अब स्पाइसेसले किक हान्न थाल्यो। यो चाहिँ अब आजको हाम्रो फेल्ड आइटम भनौँ। मैले चाहिँ एउटा थाई भिडियो हेरेर रामेन ओम्लेट बनाउनु खोजेको थिएँ। टक्क रामेनमा एग फ्राई गरेर भित्रपट्टि चिज र ससेज हालेर, बट फेल्ड आइटम भयो है यो गाइज। यो चाहिँ it does not look that appetizing, त्यही पनि I just try it. So the failed item नै हल्का अन्डर कुक रहेछ, त्यो I won't be having it. आजको भिडियोमा just I ate four current है। आजको भिडियोमा यति नै थियो guys. Hope you guys like it and enjoyed it. Please like, comment and subscribe. Take care.